नमस्कार, अर्को एपिसोडमा पुनः स्वागत छ। यो भिडियोमा म information and communication technology ICT पार्टलाई लिएर यहाँ समक्ष उपस्थित भएको छु र टियु सर्भिस कमिसन लगायत अरू इक्जामहरूमा पनि यसलाई एकदमै धेरै सोधिएको खण्ड हो यो। र यसमा चाहिँ हामी फर्स्टमा इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भनेको के हो भनेर बुझ्छौँ। जस्तो मासमा अथवा पपुलेसनमा इन्फर्मेसनलाई डिसेमिनेट गर्न, कुनै पनि रिलेभेन्ट इन्फर्मेसनलाई डिसेमिनेट गर्न र कम्युनिकेसन प्रोसेसलाई इजी बनाउन होइन डेभलप गरिएका टुल्सहरू, टेक्निक्सहरू, प्रोसिड्युरहरू, ओभरअल मेकानिजमलाई चाहिँ हामी आइसिटी भनेर बुझ्छौँ होइन। यहाँ हेर्नु त, it refers to the integrated use of digital technologies, communication networks and information system to collect information, to process them, store such information, retrieve information, transmit information and disseminate information हो। इन्फर्मेसनको कलेक्सनदेखि डिसेमिनेसनसम्म सबै एक्टिभिटीहरूमा फेसिलिटेट गर्नलाई डेभलप गरिएका टुल्सहरू, टेक्निक्सहरू, प्रोसिड्युरहरू होइन, मेकानिजमलाई चाहिँ हामी इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी भनेर बुझ्छौँ है। ICT combines computer hardware र सफ्टवेयर, हार्डवेयरलाई र सफ्टवेयरलाई यसले कम्बाइन गर्छ। त्यसपछि इन्टरनेट सर्भिस अनि मोबाइल टेक्नोलोजीहरू जस्तो मोबाइल एपहरू लगायतको डिफ्रेन्ट मोबाइल टेक्नोलोजीहरू, multimedia system and digital platform, यो सबैलाई चाहिँ यसले के गरिरहेको हुन्छ, कम्बाइन गरिरहेको हुन्छ। In higher education and research, information communication technology function as a core academic infrastructure influencing teaching methodology। जस्तो चाहिँ अहिले यो इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको सपोर्टबाट नै हामीले डिस्टेन्स लर्निङको कुराहरू, भर्चुअल लर्निङको कुराहरू, अरू धेरै कुराहरू हायर एजुकेसनमा चाहिँ यसले एकदमै सपोर्ट गरिरहेको छ है। जस्तो चाहिँ अब त्यसको लागि टिचर फ्रेन्डली इन्फ्रास्ट्रक्चरहरू डेभलप भएको हुन पऱ्यो, लर्निङ बिहेभियरमा पनि यसले चेन्ज ल्याएको छ, अनि रिसर्चको प्रोडक्टिभिटी र रिसर्चको टाइम फ्रेमलाई पनि यसले मिनिमाइज गरिरहेको छ, प्रोडक्टिभिटी इन्हान्स गरिरहेको छ। त्यसपछि इन्स्टिट्युसनल गभर्नेन्सलाई यसले इम्प्रुभ गरिरहेको छ अनि ग्लोबल एकाडेमिक कनेक्टिभिटी, जस्तो ग्लोबल अदर इन्स्टिट्युसनहरू, युनिभर्सिटीहरू अथवा अरू स्कलरहरूसँगको कनेक्सनलाई पनि यसले चाहिँ ऱ्यापिडली इन्हान्स गरिरहेको छ है। ICT represents a shift from traditional teacher centered education to learner centered। जस्तो पहिला चाहिँ हाम्रो ट्रेडिसनल टिचिङ प्र्याक्टिसेसमा चाहिँ टिचर सेन्ट्रिक एप्रोच हामीले फलो गरिरहेको हुन्थ्यौँ भने अहिले अब आइसिटी लाई हामीले इम्पोज गरिसकेपछि, हामीले इन्कर्पोरेट गरिसकेपछि चाहिँ लर्नर सेन्ट्रिक हुँदै गएको छ, अलि बढी फ्लेक्सिबल हुँदै गएको छ होइन। होल टिचिङ प्रोसेस अथवा लर्निङ प्रोसेस चाहिँ फ्लेक्सिबल हुँदै गएको छ, आफूले इच्छाएको ठाउँमा, आफूले इच्छाएको समयमा होइन। त्यसपछि अझ बढी इन्टरेक्टिभ हुँदै गएको छ होइन। र अर्को चाहिँ ग्लोबल्ली कनेक्टेड हुँदै गएको छ एजुकेसन सिस्टम चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ अब एकाडेमियामा चाहिँ हामीले इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीलाई चाहिँ साइमल्टेनियसली नलगिकन चाहिँ हामी ट्रेडिसनल मेथडबाट मात्रै टिचिङ गरेर चाहिँ हामी माइलेज दिन सक्दैनौँ। त्यो कारणले गर्दाखेरि चाहिँ इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी यो पार्टलाई करिकुलममै राखिएको है। त्यसपछि positive impacts of information communication and technology। अब why we should adopt some information communication technology in our academia or in our teaching learning practices, किन गर्ने त त्यो भन्दा यसको डिफ्रेन्ट रिजनहरू छ। फर्स्टमा expanding access to quality learning resources हो, क्वालिटी लर्निङ रिसोर्सेसहरूमा सबैको एक्सेसलाई बढाउने होइन। त्यसपछि enhancing efficiency and transparency, learning प्रोसेसमा efficiency maintain गर्ने, त्यसपछि ट्रान्सप्यारेन्सी अझ बढाउने है। त्यसपछि सपोर्टिङ इन्क्लुसिभ एजुकेसन, अरू एजुकेसन सिस्टममा चाहिँ सबैलाई मार्जिनलाइज ग्रुपहरू होइन, सबै अब एथनिक ग्रुपहरू, सबै मेन स्ट्रिमिङ हुन नसकेको अथवा युनिभर्सिटीसम्म आउन नसक्ने ग्रुपहरूलाई पनि हामीले चाहिँ उनीहरूलाई सपोर्ट गर्न पर्ने छ है। त्यसपछि प्रमोटिङ लाइफ लङ लर्निङ हो, यसले जस्तो भर्चुअल स्पेसलाई युज गरेर, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीलाई युज गरेर चाहिँ हामीले के गर्न सक्छौँ, जो लर्निङ प्रोसेसमा इन्भल्भ हुन नसक्ने र क्युरियोसिटी भएका इन्डिभिजुअलहरू अथवा स्कलरहरू, स्टुडेन्टहरूलाई चाहिँ हामीले प्रमोट गर्न चाहिँ सक्छौँ। ICT enables flexible learning environment, जस्तो मैले अघि भने उनीहरू learner friendly place and learner friendly time होइन, उनीहरूलाई अनुकूल हुने खालको टाइममा सेल्फ पेस स्टडी, उनीहरूले आफ्नो स्पिडमा पढ्न सक्छ होइन। जस्तो टिचरले वान वे लेक्चर दिँदा चाहिँ त्यो स्पिड बढी हुनसक्छ अथवा कम हुनसक्छ भने अब इन्टरनेटबाट हामीले दिँदाखेरि अथवा रेकर्डेड मिडियमबाट हामीले चाहिँ जस्तो भर्चुअल्ली अथवा information communication technology through learning गराउँदा चाहिँ उनीहरूले आफ्नो स्पिडमा, आफ्नो अनुकूलतामा चाहिँ लर्निङ गर्न सक्छ।
एन्ड कोलाबोरेटिभ नलेज कन्स्ट्रक्सन हो। कोलाबोरेट गरेर पनि उनीहरूले डिफ्रेन्ट स्टेक होल्डरहरूसँग अथवा डिफ्रेन्ट पार्टीहरूसँग कोलाबोरेट गरेर पनि उनीहरूले चाहिँ नलेज गेन गर्न सक्छ। It supports modern pedagogical approaches such as constructivism, connectivism and outcome based education हो। यसले चाहिँ आउटकम बेस्ड एजुकेसनको मर्मलाई यसले चाहिँ इन्टरनलाइज गर्छ। त्यसपछि कनेक्टिभिजमलाई यसले चाहिँ एडप्ट गर्छ। उनीहरू चाहिँ डिफ्रेन्ट अब मिडियमबाट डिफ्रेन्ट अब स्टेक होल्डरहरूसँग उनीहरू कनेक्ट हुन सक्छन्, होइन? यसले चाहिँ कन्स्ट्रक्टिभिजमलाई पनि फोकस गर्छ है। Application of ICT in education। अब यो एजुकेसन सेक्टरमा चाहिँ इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको युज कसरी हुनसक्छ त, होइन? ICT is applied across teaching, learning and assessment as well as academic administration। हाम्रो चारवटै क्षेत्रमा चाहिँ हामीले इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीलाई एप्लाई गर्न सक्छौँ। In teaching, ICT supports multimedia instruction। जस्तो हामी पावर पोइन्टहरू युज गर्छौँ अथवा मल्टिमिडिया इन्स्ट्रक्सनबाट पनि एउटा रेकर्डेड क्लास अनि त्योबाट इन्स्ट्रक्सन दिएर स्टुडेन्टहरूले चाहिँ त्यो इन्स्ट्रक्सनलाई फलो गरेर पनि हामी के गर्न सक्छौँ, मल्टिमिडिया इन्स्ट्रक्सन थ्रु पनि हामी लर्निङ गराउन सक्छौँ। अर्को भर्चुअल क्लासरुमहरू हामीले इस्टाब्लिस गर्न सक्छौँ, होइन? त्यो भयो भने उनीहरू चाहिँ एउटै फिजिकल लोकेसनमा चाहिँ एटेन्ड हुनुपर्ने बाध्यता चाहिँ रहँदैन। त्यसपछि इन्टरेक्टिभ सिमुलेसन, हामीले चाहिँ यो आइसिटीको थ्रु चाहिँ इन्टरेक्टिभ सिमुलेसनहरू डेभलप गर्न सक्छौँ, होइन? आर्टिफिसियल्ली पनि हामी त्यो चाहिँ यस्तो डिफ्रेन्ट सिमुलेटेड इन्भाइरोमेन्टहरू क्रिएट गर्न सक्छौँ जुन चाहिँ एकदमै हाइली इन्टरेक्टिभ हुन्। एन्ड डिजिटल कन्टेन्ट डेलिभरी, हामीले चाहिँ के गर्न सक्छौँ, स्टुडेन्टहरूलाई अथवा लर्नरहरूलाई चाहिँ हामीले डिजिटल कन्टेन्ट, होइन, उनीहरूलाई ट्रान्सफर गर्ने अथवा त्यसको एक्सेस उनीहरूलाई प्रोभाइड गर्न पनि सक्छौँ। अर्को इन लर्निङ, लर्निङ प्रोसेसमा चाहिँ हेर्नु त, ICT enable self directed learning। उनीहरूले आफूले आफैलाई के गर्न सक्छन्, एउटा चाहिँ एडमिनिस्टर गरेर लर्निङ गर्न सक्छन्। कोलाबोरेटिभ लर्निङ पोसिबल हुनसक्छ, होइन? डिफ्रेन्ट पार्टीहरू, डिफ्रेन्ट स्टेक होल्डरहरू, उनीहरूको कलिग्सहरूसँग, उनीहरूको मेन्टरहरूसँग, उनीहरूको टिचरहरूसँग उनीहरू चाहिँ के गर्न सक्छन्, कोलाबोरेट गरेर लर्निङ गर्न सक्छन्। एन्ड पर्सनलाइज लर्निङ पाथवे, उनीहरूलाई जुन स्पिडमा चाहिएको छ त्यही स्पिडमा, जुन समयमा चाहिएको छ त्यही समयमा, जुन लोकेसनमा अथवा भर्चुअल्ली उनीहरू जुन टाइमलाई उनीहरू युटिलाइज गर्न खोजिरहेका हुन्छन्, उनीहरूले चाहिँ त्यसरी पर्सनलाइज गरेर पनि लर्निङलाई अगाडि बढाउन चाहिँ सक्छन्। अब इन एसेसमेन्ट, जस्तो स्टुडेन्ट इभ्यालुएसनको केसमा पनि हामीले के गर्न सक्छौँ, ICT facilitate online quiz, online क्विजहरू दिएर चाहिँ त्यो क्विजको रिजल्टलाई चाहिँ के गरिदिन्छ, अनलाइन प्लेटफर्महरूले नै समराइज गरिदिन्छ। त्यसपछि असाइनमेन्ट दिने र असाइनमेन्ट सबमिसन गर्ने, होइन, असाइनमेन्ट चेक गर्ने सबै कामहरू हामी चाहिँ इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी युज गरेर पनि गर्न सक्छौँ। अर्को अटोमेटेड ग्रेडिङ सिस्टम, होइन, हामीले चाहिँ एडप्ट गर्न सक्छौँ र डिजिटल फिडब्याक नै हामीले इक्जामको अथवा उनीहरूको इन्टरनल इभ्यालुएसनको फिडब्याक पनि हामीले डिजिटल्ली नै प्रोभाइड गर्न सक्छौँ। त्यसपछि in administration, ICT supports student information system। यसमा चाहिँ हामीले ओभरअल स्टुडेन्टहरूको, होइन, उनीहरूको डिटेल इन्फर्मेसनहरू सबै चाहिँ हामीले के गर्न सक्छौँ, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी थ्रु हामीले रेकर्ड राख्न सक्छौँ। हामीले सबै रेकर्डहरू, एकाडेमिक रेकर्डहरू, नन एकाडेमिक रेकर्डहरू, डेमोग्राफिक रेकर्डहरू, सबै रेकर्डहरू डिजिटल फर्ममा राख्न सक्छौँ र एकाडेमिक म्यानेजमेन्ट सिस्टम चाहिँ हामीले के गर्न सक्छौँ, डेभलप गर्न सक्छौँ है। त्यसपछि application of ICT in different sector। अब डिफ्रेन्ट सेक्टरको कुरा गर्दाखेरि चाहिँ रिसर्चमा यसले चाहिँ डेटा एनालाइसिसलाई सपोर्ट गरिरहेको हुन्छ। त्यसपछि अनलाइन डेटाबेसहरूबाट हामीले डाटा रिट्राइभ गर्न सक्छौँ अथवा डेटाबेसहरू इस्टाब्लिस गर्न सक्छौँ। डिजिटल पब्लिकेसनको कुराहरू यसमा आउँछ, होइन? र डेटा कलेक्सनमै पनि हामीले गुगल फर्महरू युज गर्न सक्छौँ, होइन? जुनसुकै रिसर्चको एक्टिभिटी, लिट्रेचर रिभ्यू पनि अहिले पहिलाको भन्दा धेरै इजी भइरहेछ। हामीले डेटाको सोर्सहरू अनलाइनमा हामीले धेरै नै भेट्न सक्छौँ। डिफ्रेन्ट अनलाइन टुलहरू युज गरेर हामी चाहिँ टाइम वाइज अथवा चाहिँ टपिक वाइज हामीले आर्टिकलहरू कलेक्सन गर्न सक्छौँ, त्यसलाई रिभ्यू गर्न सक्छौँ, यस्तो कुराहरू है। त्यसपछि in health, ICT enables telemedicine and electronic health records भनेको चाहिँ यस्तो डिस्टेन्ट अथवा चाहिँ टेलिमेडिसिन भन्नाले डक्टर एउटा प्लेसमा हुनुहुन्छ र उहाँले अनलाइनमा चाहिँ अर्को कुनै लोकेसनमा प्लेसमा भएको पेसेन्टहरूलाई हेर्नुहुन्छ भने त्यो चाहिँ टेलिमेडिसिन भयो। हेल्थ सेक्टरमा पनि आइसिटीले कन्ट्रिब्युट गरिरहेको हुन्छ। त्यसपछि बिजनेसमा पनि जस्तो इ कमर्स भन्छ, अनलाइनमा नै गुड्स एन्ड सर्भिसको सेलिङ एन्ड डिस्ट्रिब्युसन भइरहेको हुन्छ। त्यसपछि म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेको अर्गनाइजेसनभित्रको सम्पूर्ण, होइन, अल रिलेभेन्ट इन्फर्मेसनहरू चाहिँ एमआइएस थ्रु चाहिँ के भइरहेको हुन्छ, रेकर्ड भइरहेको हुन्छ। And enterprise resource planning, ERP भन्छ, यो चाहिँ इन्टरप्राइजको रिसोर्सेसहरूको अभाइलेबिलिटी, रिसोर्सेसहरूको, होइन, प्रिडिक्सन गर्ने सबै कामहरू चाहिँ हामी के गर्न सक्छौँ, आइसिटी टुलहरू युज गरेर चाहिँ हामी गर्न सक्छौँ। र गभर्नेन्सको केसमा चाहिँ आइसिटी फेसिलिटेट्स इ गभर्नेन्स, होइन, भनेको इलेक्ट्रोनिक गभर्नेन्स, सरकारी काम अथवा काम कारबाहीहरू चाहिँ अनलाइन माध्यमबाट नै उनीहरूलाई चाहिँ गभर्मेन्ट अफिसमा नपुगिकन क्लाइन्टहरूले अथवा सेवाग्राहीहरूले, नागरिकहरूले चाहिँ लिन सक्छन्। अर्को अनलाइन सर्भिस डेलिभरीको कुराहरू होइन, अनलाइनमा गभर्मेन्ट सर्भिस, पब्लिक सर्भिस चाहिँ डेलिभरी हुने कुराहरू, डिजिटल ट्रान्सप्यारेन्सीको कुराहरू, सबै कुराहरू चाहिँ पब्लिकले घरमै बसेर हेर्न पायो भने त्यो ट्रान्सप्यारेन्सी मेन्टेन भयो। पेपरलेस गभर्नेन्सको कुराहरू छ होइन, सकेसम्म पेपर युज नगर्ने, सबै कुराहरू अनलाइन गर्ने, त्यस्तो कुराहरू चाहिँ यसमा छ है। जस्तो यहाँनिर चाहिँ अब एलएमएस भनेर सोध्न सक्छ। एलएमएस भनेको चाहिँ लर्निङ म्यानेजमेन्ट सिस्टम होइन। अब लर्निङ म्यानेजमेन्ट सिस्टम भनेको चाहिँ के भने यो चाहिँ अर्गनाइजेसनले युजमा ल्याउने एउटा सफ्टवेयर हो, जसले चाहिँ अल एकाडेमिक सर्भिसहरू अथवा एकाडेमिक एक्टिभिटीहरू सबैलाई इन्टिग्रेट गरेर चाहिँ एउटा लर्निङ म्यानेजमेन्ट सिस्टम चाहिँ के अरे एकाडेमिक इन्स्टिट्युसनले चाहिँ के गर्न सक्छ, लन्च गर्न सक्छ, जसले चाहिँ उनीहरूको एडमिनिस्ट्रेटिभ होइन, त्यसपछि डकुमेन्टेसन रिलेटेड अनि ट्र्याकिङ गर्ने, रिपोर्टिङ गर्ने, अनि एजुकेसनल कोर्सहरूलाई डेलिभर गर्ने, ट्रेनिङ, सबै कुराहरूलाई चाहिँ त्यसले इन्टिग्रेटिङ गर्न सक्छ। त्यो कारणले गर्दा एलएमएसबाट चाहिँ धेरै नै क्वेसनहरू लास्ट इयरतिर सोधिराखेको चाहिँ हामी यसमा पाउँछौँ। त्यस्तै अर्को टर्म चाहिँ के हुनसक्छ, एससिओआरएम स्कोम भन्छ है। यो भनेको चाहिँ shareable content object reference model, shareable content object reference मोडललाई हामी एससिओआरएम भन्छौँ होइन। भनेपछि यो एलएमएस जस्तो एलएमएसको चाहिँ फिचरमा हामी के गर्न सक्छौँ, हामीले चाहिँ एलएमएस थ्रु करिकुलम प्लानिङ गर्न सक्छौँ, त्यसपछि इन्स्ट्यान्ट इभ्यालुएसन गर्न सक्छौँ, हाम्रो करिकुलमलाई टोटल हामी त्यहीँ चाहिँ राखिदिन सक्छौँ हाम्रो स्टेक होल्डरहरूको लागि। त्यसपछि इभ्यालुएसन प्रोसेसलाई पनि हामीले एकदम फास्ट सघाउन सक्छौँ होइन। त्यसपछि चाहिँ कन्टेन्ट म्यानेजमेन्ट, हामीले स्टुडेन्टको लागि अथवा लर्नरहरूको लागि हामीले प्रोभाइड गरेको मेटेरियलहरू हामी त्यहीँ अब राखिदिन सक्छौँ, कन्टेन्ट म्यानेजमेन्ट। र अर्को लर्नर इन्गेजमेन्ट, उनीहरू कतिको इन्गेज छन् त होइन, स्टुडेन्टहरू अथवा लर्नरहरू होइन, त्यो सबै कुराहरू चाहिँ हामीले त्यहाँबाट मोनिटरिङ गर्न सक्छौँ। र यो एलएमएसको इम्पोर्टेन्स चाहिँ किन हुन्छ भने यसले चाहिँ यो स्टुडेन्टहरूलाई एकदम इजी हुन्छ यो चाहिँ होइन, उनीहरूले एलएमएस सिस्टमबाट एकदम टाइम लाग्ने खालको रिजल्टहरू अथवा रिपोर्टहरू अथवा जुनसुकै एक्टिभिटीहरू पनि उनीहरूको एलएमएसमा एक्सेस हुन्छ। त्यसपछि चाहिँ यसको कस्ट एकदम कम हुन्छ होइन। जस्तो सबै कुराहरू हामीले एलएमएसमा अपडेट गऱ्यौँ भने त्यसको कस्ट एकदमै लो हुन्छ। त्यसपछि यो अप टु डेट हुन्छ, real time up to date हुन्छ। जस्तो अहिले अब रिजल्ट पब्लिस भयो टियुको भने यदि अनलाइनमा आएन भने टियुमा बल्खुमा गएर हेर्न पर्ने त्यो बाध्यता छ भने यदि हामी एलएमएसमा गयौँ भने हाम्रो यस लर्नरहरू अथवा स्टुडेन्टहरूको सबै रियल टाइम रिजल्ट चाहिँ उनीहरू होइन सिङ्गल क्लिकमा उनीहरूकोमा पुग्न सक्छ। त्यसपछि फ्लेक्जिबल वे अफ लर्निङ, यो चाहिँ के हुनसक्छ, यो चाहिँ एकदमै फ्लेक्जिबल हुन्छ। स्टुडेन्टले अथवा लर्नरले आफूले चाहेको समयमा चाहिँ के गर्न सक्छ, उनीहरूले लर्निङ गर्न सक्छन्। अनि मेटेरियलहरू पनि उनीहरूले आफूले चाहेको समयमा होइन डाउनलोड गर्न सक्छ अथवा स्टोर गर्न सक्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब फिडब्याकको कुराहरू सबै कुराहरू इजी हुन्छ। अर्को वर्ल्ड वाइड लर्निङ सोसाइटी, जस्तो जब हामी एलएमएस इस्टाब्लिस गर्छौँ त्यसले चाहिँ कुनै एउटा जियोग्राफिकल टेरिटोरी मात्रै होइन कि त्यसको एक्सेस ग्लोबल्ली पुग्छ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो लर्नरहरू चाहिँ जहाँबाट पनि आफूले आफू एड हुन होइन, मेटेरियलहरू हेर्न सबै कामहरू चाहिँ उनीहरूले गर्न सक्छन्। त्यसपछि अब यो स्केलेबल लर्निङ सिस्टम हो यो। यसले चाहिँ के गर्छ भने यो चाहिँ अब थोरै फ्यु लर्नरहरू छ अथवा एकदमै धेरै लर्नरहरू छ भने पनि त्यो कस्टको एङ्गलबाट चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, लर्निङ प्रोसेसलाई मिनिमाइज गर्न सक्छौँ, प्लस जति पनि लर्नरहरूलाई हामीले चाहिँ त्यसमा इन्कर्पोरेट गर्न चाहिँ सक्छौँ। त्यसपछि it offer higher degree of freedom for students, स्टुडेन्टलाई चाहिँ एकदमै हाई डिग्री अफ अटोनोमी अथवा फ्रिडम चाहिँ यसले प्रोभाइड गर्छ। र अर्को चाहिँ बेटर रिटेन्सन, यसले चाहिँ स्टुडेन्टहरू लर्निङ प्रोसेसमा चाहिँ अझ बढी धेरै रिटेन्सन हुने रेटहरू चाहिँ हामी मेन्टेन गर्न सक्छौँ यदि हामीले अडियो भिडियोहरू चाहिँ के गर्न सक्यौँ भने एकदम फन्नी खालको अथवा उनीहरूलाई रिटेन्सन गराउने खालको हामीले डेभलप गर्न सक्यौँ भने चाहिँ उनीहरू लङ टाइमसम्म त्यसैमा इन्टरटेन गर्न चाहिँ सक्छ। अब एलएमएसको यति राम्रो कुराहरू हुँदाहुँदै पनि एलएमएसको केही डिसएडभान्टेजहरू पनि हुनसक्छ। जस्तो अब लो मोटिभेसन एउटा डिमेरिट हुनसक्छ। स्टुडेन्टहरू चाहिँ अलिकति एलएमएसमा भनेपछि डिमोटिभेटेड हुने, अलि ट्रेडिसनल प्याटर्नमा उनीहरू चाहिँ हेबिचुअल भइरहेको हुनसक्छ। अर्को चाहिँ टेक्नोलोजी डिपेन्डेन्सी चाहिँ स्टुडेन्टहरूमा अथवा लर्नरहरूमा एकदम बढिरहेको हुनसक्छ, जसले गर्दाखेरि चाहिँ उनीहरू सोसल साइटहरूमा अथवा टेक्नोलोजीप्रति अलिक बढी नै एडिक्टेड हुने खालको कुराहरू हुनसक्छ।
त्यसपछि अर्को कम्प्याटिबिलिटी इस्युजहरू पनि हुनसक्छ। जस्तो अब सबै स्टुडेन्टकोमा एप्रोप्रिएट हार्डवेयर अथवा नेटवर्क स्पिडहरू सबै नहुन सक्छ, त्यो कम्प्याटिबिलिटी उनीहरूले मेन्टेन नगर्न पनि सक्छ, होइन? जस्तो सबै सफ्टवेयरहरू सबै डिभाइसले सपोर्ट गर्छ भन्ने छैन। त्यसपछि अब कन्टेन्टहरूको रिलायबिलिटीमा पनि क्वेसन हुनसक्छ। जस्तो अब हामीले क्लासरुममा डाइरेक्टली टिचिङ गऱ्यौँ भने त स्टुडेन्टले बुझेको नबुझेको त्यहीँ उसले एक्सप्रेस गर्छ, तर अब हामीले कन्टेन्ट डेलिभर गरेको कुरा चाहिँ उसले बुझिरहेको छ कि छैन, ल्याङ्ग्वेज लगायतका अरू सबै कुराहरू चाहिँ यसमा चाहिँ अलिकति रिलायबिलिटी र रिलायबिलिटी छ कि छैन कन्टेन्टहरूको भन्ने कुरा पनि यसमा चाहिँ अलि क्वेसनेबल हुनसक्छ। र अर्को चाहिँ अलिकति अब हामीले जब भर्चुअल लर्निङ अथवा एलएमएसलाई मात्रै फोकस गऱ्यौँ भने स्टुडेन्टहरू चाहिँ अलि सोसियल्ली आइसोलेटेड हुने, आइसोलेटेड बिहेभियर उनीहरूले देखाउन सक्ने त्यस्तो चान्स पनि हुन्छ। र अर्को चाहिँ यदि सुरुमा इन्फ्रास्ट्रक्चरहरू डेभलप भएको छैन, होइन, डिभाइसहरू किनेको छैन, इन्टरनेट छैन भने चाहिँ फेरि यो एक्सपेन्सिभ पनि भइदिन सक्छ। लङ रनमा चाहिँ यो सस्तो पर्छ, तर सर्ट रनमा सुरुमा भर्खरै इस्टाब्लिस गर्दाखेरि कम्प्युटर चाहिएला, प्रोजेक्टर चाहिएला, होइन, अरू धेरै कुराहरूले गर्दा यो चाहिँ इन्स्टिट्युसनको लागि पनि र लर्नरहरूको लागि पनि यो चाहिँ के हुनसक्छ, एक्सपेन्सिभ भइदिन सक्छ। र अर्को चाहिँ अब डिसेबल स्टुडेन्टहरूको लागि चाहिँ यो अलिकति फ्रेन्डली नहुन सक्छ, होइन? त्यसपछि अब सबै केसमा चाहिँ यो एलएमएस सिस्टम चाहिँ इफेक्टिभ हुन्छ भन्ने चाहिँ छैन। त्यसैले गर्दाखेरि चाहिँ अब एलएमएस सिस्टमलाई अगाडि बढाउँदै गर्दा यसको लिमिटेसनहरूलाई पनि हामीले चाहिँ अलि केयरफुल्ली अब्जर्भ गर्नुपर्ने चाहिँ हुन्छ। अब त्यसपछि एप्लिकेसन अफ एलएमएस, हामीले एलएमएसलाई चाहिँ कुन कुन केसमा कुन कुन एरियामा चाहिँ हामीले अप्लाई गर्न सक्छौँ त? जस्तो अब हाम्रो स्टुडेन्टको डिफ्रेन्ट ग्रुपहरू छ, तिनीहरूलाई हामीले इन्डिपेन्डेन्टली एलएमएसबाट चाहिँ हामीले लर्निङ प्रोसेसलाई अगाडि बढाउन सक्छौँ, होइन? एक्लै अर्कोलाई इन्टरफेयर गरेर होइन कि त्यो डिफ्रेन्ट ग्रुपलाई चाहिँ, जस्तो अब स्टुडेन्टहरूको पनि डिफ्रेन्ट ग्रुप हुन्छ नि, होइन? जस्तो उनीहरूको अब लेभल वाइज, होइन, अनि अब उनीहरूको चाहिँ अब लर्निङ एटिच्युड वाइज, होइन, हो त्यो स्टुडेन्टको लेभललाई हेरेर चाहिँ हामीले यसलाई चाहिँ इम्पोज गर्नुपर्ने हुन्छ। त्यसपछि personalize approach to each student, हामीले चाहिँ फेरि सबै स्टुडेन्टलाई इक्वल ट्रिटमेन्ट गरेर कन्टेन्टहरू बनायौँ भने चाहिँ त्यो सबैको लागि युज नहुन सक्छ, बेनिफिसियल नहुन सक्छ। त्यसैले हामीले कन्टेन्ट बनाउँदाखेरि चाहिँ पर्सनलाइज एप्रोचलाई एडप्ट गर्न पऱ्यो, होइन? त्यो भनेको हाम्रो स्टुडेन्टहरू डाइभर्स छन् अथवा डिफ्रेन्ट छन् भने त्यो सबै डिफ्रेन्ट स्टुडेन्टहरूलाई हामीले डिफ्रेन्ट कन्टेन्ट बनाउने हो कि अथवा सेम कन्टेन्टमा पनि डिफ्रेन्टली एड्रेस गर्ने हो, त्यो कुराहरू चाहिँ हुन पऱ्यो। अर्को चाहिँ स्टुडेन्टको इन्गेजमेन्टलाई बढाउन स्टुडेन्टहरूसँग हामीले कोलाबोरेसन गर्न पऱ्यो। त्यसपछि चाहिँ हामीले जस्तो पेडागोजिकल एक्सपेरिमेन्ट, होइन, बाट चाहिँ हामीले लर्निङ प्रोसेसलाई फेसिलिटेट गर्न, इनोभेसनलाई फोस्टर गर्न चाहिँ हामी अलिक फ्लेक्सिबल हुन पऱ्यो। ट्रेडिसनल क्लासरुम बेस्ड टिचिङबाट एलएमएसमा जाँदाखेरि चाहिँ हामीले अलिकति बढी, होइन, पेडागोजिकल एप्रोच बेस्ड हुन्छ कि एन्ड्रागोजिकल एप्रोच बेस्ड हुन्छ कि अथवा हामी ब्लेन्डेड लर्निङमा जान्छौँ कि ऱ्यापिड लर्निङमा जान्छौँ कि अथवा स्टोरी टेलिङ एप्रोचमा जान्छौँ कि, होइन, अथवा फ्लिप्ड लर्निङमा जान्छौँ कि गेमिफिकेसनमा जान्छौँ कि, होइन, अथवा सोसियल लर्निङबाट हामी जान्छौँ, कुन कुन मेथडबाट चाहिँ हामी जाँदाखेरि इफेक्टिभ हुन्छ भन्ने कुरा चाहिँ यसमा हामीले अलि बढी हेर्नुपर्ने हुन्छ। त्यसपछि अनलिमिटेड ट्र्याकिङ डेटा, जस्तो अब एलएमएसले चाहिँ एलएमएस मा चाहिँ अब आफ्नो लर्नरहरूको, होइन, टिचरहरूको सबैको डेटामा उसको एक्सेस हुन्छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूको प्राइभेसीको कुराहरू, होइन, अनि कुराहरू चाहिँ भायोलेट हुनसक्छ। जस्तो उनीहरूले असाइनमेन्ट त्यहीँबाट बुझाउँछ, डकुमेन्टहरू डाउनलोड गर्छ, अनि लेटेस्ट कोर्सहरू त्यहीँबाट हेर्छ, होइन, लर्निङ अब स्ट्याटिस्टिक्सहरू सबै कुराहरू उनीहरूले हेर्न सक्छ, रिपोर्टहरू, अनि त्यसपछि अब ग्रेड स्ट्याटिस्टिक्सहरू सबै कुराहरू उनीहरूले हेर्न सक्छ, होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले उनीहरूको डेटा प्राइभेसी लगायतका अरू सबै कुराहरू चाहिँ हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। अर्को चाहिँ एलएमएसमा हामीले प्यारेन्ट्सहरूलाई पनि जोड्न सक्छौँ, जसले गर्दा चाहिँ उनीहरूले आफ्नो चिल्ड्रेनको एटेन्डेन्सदेखि लिएर सबै पर्फर्मेन्स इन्डिकेटरहरू उनीहरूले चाहिँ हेर्न सक्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ र एलएमएसले चाहिँ अनलिमिटेड कस्टमाइजेसन अपर्च्युनिटी दिएको हुनाले हामीले चाहिँ एभ्री स्टुडेन्टलाई, होइन, कसलाई कस्तो मेथड ठिक हुन्छ, एप्रोच ठिक हुन्छ, त्यो हेरेर चाहिँ हामीले कस्टमाइज गरेर कन्टेन्टहरू डेलिभर गर्न चाहिँ सक्छौँ। अब प्रायः जसो यो युज भइराख्ने एलएमएस टुल्सहरूमा चाहिँ कस्टमर रिलेसनसिप म्यानेजमेन्ट सिआरएम भन्छ एउटा, होइन, यो चाहिँ अलिक बढी उता कमर्सियल सेक्टरमा अथवा होइन मार्केटिङ डिपार्टमेन्टतिर बढी युज हुन्छ। पावरफुल रिपोर्टिङ, होइन, यो चाहिँ अब रिपोर्टिङको एउटा टुल्स हो। अर्को चाहिँ seamless integration with marketing tools, होइन, यो पनि अर्को भयो।
र अर्को team collaboration and sales tools, यो पनि अर्को चाहिँ भयो। यसरी एलएमएस टुल्सहरूलाई हामीले क्लासिफाई गर्दाखेरि चाहिँ the solution a training administration system plus your LMS भनेर हामीले चाहिँ के गर्न सक्छौँ, ट्रेनिङ एडमिनिस्ट्रेसन सिस्टम र मा एलएमएसलाई हामीले इन्टिग्रेट गर्न सक्यौँ भने बल्ल त्यो चाहिँ के हुनसक्छ, यो चाहिँ इफेक्टिभ हुनसक्छ है। त्यसपछि अब use of internet and social media for education भन्यो। अब लर्निङ प्रोसेसमा अथवा एजुकेसनल इन्स्टिट्युसनमा इन्टरनेट र सोसल मिडियाहरूको युज हामी कसरी गर्न सक्छौँ? The internet provides access to global academic resources such as online जर्नलहरू अनि इ बुक्सहरू र ओपन लर्निङ प्लेटफर्महरू। यो चाहिँ लर्नरहरूलाई चाहिँ के गर्छ, प्रोभाइड गर्छ, जुन ग्लोबल मार्केटमा अभाइलेबल छन्। त्यसपछि it enables participation in international academic networks and collaborative research। अहिले हामीले चाह्यो भने हामी इन्टरनेसनल लर्निङ कम्युनिटीसँग पनि हामी एड हुन सक्छौँ नि त। त्यसैले गर्दाखेरि यो पार्टिसिपेसनको चान्स चाहिँ यसले दिन्छ। Social media, when used responsibly for education, supports academic discussion, knowledge sharing, professional networking and dissemination of educational content। जस्तो अहिले हामीले चाह्यो भने हामीले ग्लोबल्ली होइन, डिफ्रेन्ट स्कलरहरूले, डिफ्रेन्ट प्रोफेसरहरूले बनाएको कन्टेन्टहरू हामी हेर्न सक्छौँ। त्योबाट चाहिँ होइन अब नलेज सेयरिङ गर्न सक्छौँ, प्रोफेसनल नेटवर्क हामी डेभलप गर्न सक्छौँ, एकाडेमिक डिस्कसनहरू चाहिँ हामी गर्न सकिरहेको हुन्छौँ सोसियल मिडियाहरूबाट, चाहे त्यो फेसबुक होस् अथवा युट्युब होस् अथवा हामीले भिडियो हेरिराखेको मिडियममा होस्, टिकटकबाट होस्, जुनसुकै मिडियमबाट पनि। Effective academic use of internet and social media requires digital literacy। अब यो त चाहियो नै। डिजिटल लिट्रेसी भनेको how to operate mobile, how to use particular app होइन, त्यो सबै कुराहरू त हामीमा हुनै पऱ्यो। Critical evaluation skill and ethical responsibility, यस्तो कुराहरू चाहिँ हामीमा हुनु पऱ्यो। अब यो आइसिटीले यति धेरै अपर्च्युनिटीहरू, बेनिफिटहरू अफर गरिराख्दा यसको च्यालेन्जै छैन त अथवा ड्रब्याक्सहरू नै छैन त यसको भन्दा यसको डिफ्रेन्ट च्यालेन्जहरू छ है। फर्स्टमा cyber crime such as hacking अथवा फिसिङ अथवा आइडेन्टिटी थेफ्ट, यस्तो कुराहरू होइन, जस्तो ह्याकिङको प्रब्लमहरू बढिरहेको हुन्छ। त्यसपछि फिसिङ गर्ने कुराहरू होइन हामी सुनिरहेको हुन्छौँ, आइडेन्टिटी थेफ्टको कुराहरू सुनिरहेको हुन्छौँ। त्यसपछि मालवेयर अट्याक्सको कुराहरू, जसले चाहिँ एकाडेमिक डेटाहरूलाई म्यानिपुलेट गरिरहेको हुन्छ। एउटा +2 पढ्ने भाइले टियुको वेबसाइट ह्याक गरिदिएर केही समय टियुको सबै अनलाइन कामहरू रोकिएको हामीले देखेकै सुनेकै थियौँ होइन। र इन्स्टिट्युसनल क्रेडिबिलिटीलाई पनि यसले चाहिँ के गर्न सक्छ, नेगेटिभली हार्म गर्न सक्छ है। Information security and privacy issues arise due to storage of sensitive student and research data। जस्तो चाहिँ यसले अघि पनि मैले भनेको थिएँ, स्टुडेन्टहरूको अथवा लर्नरहरूको होइन प्राइभेसी प्लस अनि टिचर्सहरूको प्लस अदर स्टेक होल्डरहरूको सबैको प्राइभेसी रिलेटेड इस्युजहरू चाहिँ यहाँबाट भायोलेट हुनसक्छ। त्यो कारणले गर्दा इन्फर्मेसन सेक्युरिटी चाहिँ एकदम मेजर भएर आउँछ यसमा। अर्को weak security system may lead to data leakage and ethical violation। यसले चाहिँ अब जस्तो विक सेक्युरिटी सिस्टम छ भने यसले अर्गनाइजेसनको रेपुटेसन, क्रेडिबिलिटी पनि डिस्ट्रोय गरिदिन्छ होइन, इथिकल नर्म्सहरूलाई पनि यसले डिस्ट्रोय गरिदिन्छ र डेटा लिक हुने चान्स चाहिँ हाई हुन्छ। त्यो कारणले गर्दा यो च्यालेन्जहरूलाई मिटिगेट गर्न अथवा मिनिमाइज गर्न हामीले चाहिँ साइबर सेक्युरिटी रिलेटेड कुराहरूमा चाहिँ आफूलाई फोकस गर्नुपर्ने छ र त्यसको लागि इथिकल गभर्नेन्स फ्रेमवर्कलाई अझ बढी स्ट्रेन्थेनिङ गर्नुपर्ने छ है। त्यसपछि safe online work place and netiquettes। अब सेफ अनलाइन वर्क प्लेस भनेको चाहिँ जस्तो जहाँ चाहिँ जस्तो हेर्नु त, a safe online learning work place require secure authentication system। Secure हुनु पऱ्यो होइन, यो युजर फ्रेन्डली हुनु पऱ्यो, युजर सेक्योर हुनु पऱ्यो। Awareness of digital risk, digital रिस्कहरू के के हुनसक्छ र त्योबाट आफू कसरी सेभ हुने, सबै युजरहरू यसमा फ्यामिलियर हुनु पऱ्यो। प्रोटेक्सन फ्रम साइबर बुलिङ होइन, साइबर बुलिङ लगायतका कुराहरूबाट चाहिँ आफू प्रिभेन्ट हुन सकिने खालको हुनु पऱ्यो। एन्ड इन्स्टिट्युसनल आइसिटी पोलिसी भनेको अर्गनाइजेसनको आइसिटी पोलिसी के छ, त्यो कुराहरू पनि यसमा गाइडेड भएको हुनु पऱ्यो। Netiquette refers to the ethical norms governing online behavior। अनलाइनमा चाहिँ हामीले के के गर्न हुन्छ, के के गर्न हुँदैन, इथिकल रुल्सहरू होइन, इथिकल कोड अफ कन्डक्टहरू के हुन्छ होइन, इन्क्लुडिङ रेस्पेक्टफुल कम्युनिकेसन होइन, एकले अर्कोलाई रेस्पेक्ट गर्ने कुराहरू, एकाडेमिक अनेस्टीको कुराहरू, अभोइडेन्स अफ प्लेगरिजम, जस्तो अरूको मेटेरियललाई हामीले कपी गर्ने होइन, अब अथवा इन्टेलेक्चुअल अब थेफ्टको कुराहरू, इन्टेलेक्चुअल्ली हामीले अरूको कुराहरूलाई अनइथिकल्ली कपी गर्ने अथवा रिपोर्टहरू जेनेरेट गर्दाखेरि युज गर्ने, उनीहरूलाई चाहिँ क्रेडिट नदिइकन त्यसको युज गर्ने, यस्तो कुराहरू हुन्छ होइन। त्यसपछि चाहिँ रेस्पोन्सिबल कन्टेन्ट सेयरिङ हो। अरूको कन्टेन्टलाई सेयरिङ गर्दा कसरी हामी कन्टेन्ट सेयरिङ गर्न सक्छौँ, त्यसको लागि एप्रुभल कसरी लिने अथवा त्यसलाई साइटेसन कसरी गर्ने, यस्तो कुराहरू है। Observance of netiquette ensures professionalism and ethical conduct in virtual learning environment हो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले के गर्नु पऱ्यो, हामीले चाहिँ इथिकल्ली, होइन, सबै कोड अफ कन्डक्टहरूलाई फलो गरेर चाहिँ हामीले के गर्न पऱ्यो? अब अनलाइन अथवा भर्चुअल लर्निङलाई चाहिँ हामीले अगाडि बढाउनु पऱ्यो है। Ensuring secure and trustworthy virtual space. अब हामीले चाहिँ भर्चुअल स्पेसलाई कसरी सेक्योर बनाउने र ट्रस्टवर्दी बनाउने, होइन? Ensuring secure and trustworthy virtual learning space involves the use of licensed software. अब सफ्टवेयरहरू युज गर्दा हामी चाहिँ क्र्याक भर्जनहरू अथवा चाहिँ डिफ्रेन्ट अनअथोराइज लाइसेन्सहरू सफ्टवेयरहरू युज गरिरहेको हुन्छौँ, होइन? त्यसको लागि हामीले लाइसेन्स सफ्टवेयर युज गरेको हुनु पऱ्यो। सेक्योर डिजिटल प्लेटफर्ममा हामी चाहिँ इन्गेज भएको हुनु पऱ्यो। रेगुलर सिस्टम अपडेटहरू भइरहेको छ कि छैन, त्यो हेर्न पऱ्यो। डेटा ब्याकअप मेकानिजम कस्तो छ, त्यो कुराहरू हेर्न पऱ्यो र इन्स्टिट्युसनल डिजिटल गभर्नेन्स पोलिसीहरू कस्तो छ, होइन, त्यो कुराहरू हेर्न पऱ्यो। Trust in digital education depends on security, transparency, reliability and accountability of ICT system. भनेको कुनै पनि इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी सिस्टम चाहिँ कतिको सेक्योर छ, कतिको ट्रान्सप्यारेन्ट छ, कतिको रिलायबल छ र कतिको एकाउन्टेबल छ भन्ने कुराले हामीले त्यो सिस्टम अथवा टुल्सलाई युज गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ डिटरमाइन हुन्छ। Then next, use of ICT in teaching, learning and research. यो अघि पनि आइसकेको छ। ICT transform teaching by enabling interactive pedagogy. जस्तो, होइन, अनलाइनमा पनि हामी चाहिँ इन्टरेक्सन प्रोसेसलाई अझ बढी एक्सेलरेट गर्न सक्छौँ। मल्टिमिडिया इन्स्ट्रक्सन, त्यसपछि continuous assessment and inclusive learning environment, यो सबै कुराहरूलाई चाहिँ हामीले टिचिङमा अप्लाई गर्न पर्ने हुन्छ। Teachers act as a facilitator and designers of learning experiences rather than mere transmitters of information. उनीहरूले चाहिँ आफ्नो वान वे इन्फर्मेसन ट्रान्समिट गर्ने मात्रै होइन कि, एक्सप्लोर गर्ने मात्रै होइन कि, उनीहरू चाहिँ एज अ फेसिलिटेटर अथवा डिजाइनर चाहिँ रोल प्ले गर्न परिरहेको हुन्छ। ICT empowers learners by providing flexibility, होइन, त्यसपछि self directed learning opportunities, collaborative learning environment and global exposure. यस्तो कुराहरू चाहिँ आइसिटीले हामीलाई अफर गरिरहेको हुन्छ। जस्तो हामीले नेपालमा कति अभाइलेबल हुन नसक्ने अब गेस्ट लेक्चरहरू अथवा एकदम प्रोफेसनल्ली एक्सपर्टहरूलाई हामीले चाहिँ के गर्न सक्छौँ? उनीहरूबाट चाहिँ हामीले भर्चुअल्ली क्लास लिन सक्छौँ, ग्लोबल एक्सपोजर हामी पाउन सक्छौँ। त्यसपछि चाहिँ हामीले अनलाइनबाट कोलाबोरेटिभ लर्निङ इन्भाइरोमेन्ट चाहिँ हामीले गेन गर्न सक्छौँ, जुन हाम्रो फिजिकल क्लासरुममा अभाइलेबल नहुन सक्छ। त्यसपछि सेल्फ डाइरेक्टेड लर्निङ अपर्च्युनिटीमा चाहिँ हामीले भर्चुअली लर्न गर्दा चाहिँ आफ्नो अनुकूलतामा, होइन, हामीले चाहिँ लर्न गर्न सक्छौँ। र त्यसपछि फ्लेक्सिबिलिटी चाहिँ in terms of time, in terms of resources, जुनसुकै एङ्गलबाट हेर्दा पनि हामीलाई फ्लेक्सिबिलिटी चाहिँ हुन्छ है। In research, ICT enhances efficiency through online data collection. अघि पनि मैले भने, गुगल फर्मबाट होस् अथवा अरू जुनसुकै फर्मबाट पनि हामी चाहिँ अनलाइनबाट डेटा कलेक्सन गर्न सक्छौँ। एडभान्स डेटा एनालाइसिस टुलहरू हामीले चाहिँ अब इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी युज गरेर त्यसको बारेमा नलेज लिन सक्छौँ। त्यसमा हाम्रो एक्सेस पनि हामी लिन सक्छौँ। त्यसपछि भिजुअलाइजेसन टेक्निक भनेको डिफ्रेन्ट भिजुअलाइजेसन टेक्निकहरू हामीले चाहिँ आइसिटीबाट एडप्ट गर्न सक्छौँ and rapid dissemination of research output. हामीले हाम्रो रिसर्च आउटपुटलाई चाहिँ ग्लोबल मार्केटमा एकदम ऱ्यापिडली डिसेमिनेट गर्न सक्छौँ। जस्तो अब हामीले गुगल स्कलरबाट अरू कति धेरै रिसर्चरहरूको हामीले चाहिँ आउटपुट हेर्न सक्छौँ भने हाम्रो आउटपुटलाई पनि हामी उनीहरूसँग चाहिँ पुर्याउन सक्छौँ है। त्यसपछि virtual learning platform and their use. अब यसमा चाहिँ भर्चुअल लर्निङ प्लेटफर्महरू, जस्तो अघि मैले एलएमएसको त केही कुराहरू यो नोटभन्दा बाहिर पनि मैले केही कुराहरू जोडेँ, होइन? Virtual learning platform enable delivery of education through digital means. Online learning refers to the fully digital education, while blended learning combines face to face and online modes. जस्तो ब्लेन्डेड लर्निङ भनेको चाहिँ केही पार्ट अफ नलेज चाहिँ अनलाइनबाट ट्रान्सफर गरेर केही पार्ट अफ नलेज चाहिँ फिजिकल्ली फेस टु फेस मेथडबाट पनि हामी जान्छौँ, मिक्स मेथडमा जान्छौँ भने त्यसलाई हामी ब्लेन्डेड लर्निङ भनेर भन्छौँ है। Blended learning is consider the most effective approach in higher education. जस्तो चाहिँ ब्लेन्ड मेथडबाट, होइन, केही कुराहरू प्रायः जसो क्लासहरू चाहिँ फिजिकल एटेन्डेन्समा र अरू चाहिँ अनलाइनबाट गऱ्यो भने चाहिँ त्यो चाहिँ इफेक्टिभ हुन्छ भनिन्छ है। It balance flexibility and interaction. Learning management system manage course content, assignment, assessment, communication and learner progress. यो सबै कुराहरू चाहिँ एलएमएसले इन्टिग्रेट गर्न सक्छ। In Nepal, the use of LMS has increase significantly after the COVID-19 pandemic. यो कोभिडभन्दा अगाडि चाहिँ हामी खासै यसमा हेबिचुअल थिएनौँ भने कोभिडभन्दा पछाडि चाहिँ अनलाइन क्लासहरू गर्ने लर्निङ म्यानेजमेन्ट सिस्टम अथवा इएमआइएसका कुराहरू चाहिँ बढिरहेको छ। Though challenges of infrastructure and digital literacy remain. जस्तो हाम्रो डिजिटल इन्फ्रास्ट्रक्चरको सेक्टरमा र अनि डिजिटल लिट्रेसीहरू पनि त्यसमा च्यालेन्जेस त छँदैछ र पनि हामीले चाहिँ अब एलएमएस अथवा इएमआइएस यस्तो डिफ्रेन्ट प्लेटफर्महरूको युज चाहिँ यसमा बढिरहेको छ है।
Video conferencing platforms support real time lectures, जस्तो हामी जुमबाट, गुगल मिटबाट अथवा अरू धेरै मेथडहरूबाट हामी पढ्न सक्छौँ, जसमा चाहिँ हामी लर्नर र टिचरको चाहिँ रियल टाइम मिटिङ पोसिबल हुन्छ। अनि एकाडेमिक मिटिङहरू पोसिबल हुन्छ, सेमिनारहरू हामी वेबिनार भनेर लिन सक्छौँ, एन्ड कन्फरेन्सहरूलाई हामी चाहिँ होइन कन्फरेन्सहरूमा एटेन्ड हुन सक्छौँ। यसमा चाहिँ हामीले चाहिँ एजुकेसन सिस्टममा हामीले चाहिँ कन्टिन्युटी चाहिँ मेन्टेन गर्न सक्छौँ है। अब pros and cons of virtual learning। अब सबै भर्चुअल लर्निङ भन्दैमा यसको सबै कुराहरू राम्रो छ अथवा सबै कुराहरू यसको चाहिँ ब्याड छ भन्ने कुरा पनि हुँदैन। यसले चाहिँ हामीलाई फ्लेक्सिबिलिटी अफर गर्छ, फर्स्ट एडभान्टेज। अनि एक्सेसिबिलिटी, सबैको एक्सेस हुन्छ यसमा। अनि रिमोटबाट पनि मान्छेहरू यसमा लर्नरहरू इन्भल्भ हुन सक्छन्, त्यो चाहिँ अर्को एडभान्टेज भयो। र यो चाहिँ कस्ट इफेक्टिभ हुन्छ होइन, र चाहिँ हाई स्केललाई धेरै लर्नरलाई एकैचोटि हामी टिच गर्न सक्छौँ, त्यो चाहिँ स्केलेबिलिटी चाहिँ यसको प्रोसहरू भयो अथवा एडभान्टेजहरू भयो। अब डिसएडभान्टेजमा चाहिँ डिजिटल डिभाइडको कुराहरू हुन्छ होइन। जस्तो डिजिटल डिभाइस भनेको कुनै एउटा ग्रुप अफ लर्नर चाहिँ त्यो प्लेटफर्म अथवा त्यो टुल्सहरू युज गर्न सक्ने छ र अर्को जस्तो लो इन्कम ग्रुप अथवा होइन टेक्नोलोजिकल्ली इलिट्रेट अथवा लो लिट्रेट ग्रुप जसले चाहिँ त्यो युज गर्न सक्दैन भने त्यहाँ चाहिँ डिजिटल प्लेटफर्म युज गर्न सक्ने र नसक्नेहरूको बिचमा डिभाइड हुन्छ। इन्कम ग्रुपमा हामीले डिभाइड गरे जस्तै डिजिटल्ली पनि डिभाइड हुन्छ, त्यसलाई डिजिटल डिभाइड भन्छौँ। त्यसपछि limited face to face interaction, जस्तो फेस टु फेसमा हामीले जसरी गेस्चर पोस्चरहरू सबै हेरेर चाहिँ हामीले उनीहरूको फिडब्याक लिन सक्छौँ भने अनलाइनमा त्यो हुँदैन होइन। त्यसपछि रिड्युस सोसलाइजेसन, अब सबै अनलाइन लर्निङ भन्यो भने स्टुडेन्टहरू चाहिँ सोसियल्ली अलिकति सोसियल्ली इन्भल्भ नहुने होइन, सोसाइटीबाट अलिक डिट्याच हुने खालको देखिन्छ। र अर्को concern regarding assessment integrity, assessment गर्दाखेरि पनि अब टिचरहरूले चाहिँ स्टुडेन्टलाई प्रोपरली नचिनिकन होइन, उनीहरूको बिहेभियरलाई अन्डरस्ट्यान्ड नगरिकन इभ्यालुएसन गर्दाखेरि चाहिँ त्यो चाहिँ रियलिस्टिक नहुन सक्छ भन्छ। Effective virtual learning requires balance integration of technology and pedagogy हो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले इफेक्टिभली एलएमएसलाई युटिलाइज गर्न, भर्चुअल लर्निङलाई एडप्ट गर्न के गर्नु पऱ्यो भने हामी ब्यालेन्स वेमा जान पऱ्यो होइन, हामीले टेक्नोलोजी र पेडागोजीलाई चाहिँ सँगसँगै लैजान सक्न पऱ्यो भन्छ है। त्यसपछि digital education resources and tools, अब यसमा चाहिँ जस्तो अघिको धेरै कुराहरू आइसक्यो, एलएमएसको कुरा आयो, इएमआइएसको कुराहरू आयो, त्यसपछि चाहिँ ई लाइब्रेरीको कुराहरू होइन, जस्तो टियु सेन्ट्रल लाइब्रेरीले पनि अब ई लाइब्रेरी एक्सेस दिएको छ होइन। त्यसपछि ओपन एजुकेसनल रिसोर्सेसहरूको कुराहरू, यसमा चाहिँ जस्तो एजुकेसनल रिसोर्सहरूलाई अनलाइनमा ओपन छोडिदिने यो कुराहरू। त्यसपछि डिजिटल रिसर्च टुल्सहरू, रिसर्च टुलहरूलाई पनि हामीले डिजिटल मिडियमबाट प्रोभाइड गर्न सक्छौँ। त्यसपछि अनलाइन पब्लिकेसन प्लेटफर्महरू जस्तो नेप्जोल भन्छौँ हामी, यस्तो डिफ्रेन्ट प्लेटफर्महरूबाट पनि हामीले अनलाइन पब्लिकेसनहरू हेर्न सक्छौँ। त्यो धेरै त्यो होल मेकानिजमहरू। अब ई लाइब्रेरीहरूबाट चाहिँ स्टुडेन्टहरूलाई डिजिटल एक्सेस जान्छ, के को बुकको, जर्नलको, थेसिसहरू, डेटाबेसहरू होइन, सपोर्टिङ रिसर्चहरू, इन्डिपेन्डेन्ट लर्निङ कुराहरू चाहिँ यो चाहिँ फेसिलिटेट हुन्छ। ओपन एजुकेसनल रिसोर्सले चाहिँ के गर्छ, इक्विटी प्रमोट गर्छ, जसले पनि त्यहाँबाट हेर्न पायो, ओपननेस इन्हान्स गर्छ, प्राइभेसी भन्ने कुरा कम भयो होइन, अथवा कसैले पनि इन्फर्मेसन म्यानिपुलेसन गर्न सक्ने चान्स कम हुने भयो। यो चाहिँ कस्ट इफेक्टिभ पनि हुन्छ, किनभने यसमा चाहिँ सुरुमा इन्फ्रास्ट्रक्चर डेभलप गरेपछि यो रनिङ कस्ट पनि लो हुन्छ र यो युजर फ्रेन्डली पनि हुन्छ, जसले गर्दाखेरि चाहिँ एजुकेसनल मेटेरियलहरूलाई एकदमै फ्रिक्वेन्टली युज गरिराख्न, रियुज गर्न चाहिँ यो चाहिँ इजी हुन्छ है। Digital research tool support reference management, data analysis and plagiarism detection, जस्तो चाहिँ हामीले अब प्ल्याग चेक गर्ने, अहिले थेसिसहरूको रिपोर्टहरूको प्ल्याग चेक गर्ने भन्छौँ, त्यो डिटेक्सन गर्ने, त्यसपछि रेफरेन्सहरू म्यानेज गर्ने, अनि डेटाहरू एनालाइसिस गर्ने, त्यसपछि चाहिँ enhancing research quality, research quality indexing गर्ने, एकाडेमिक इन्टिग्रिटी मेन्टेन गर्ने हो, यो कुराहरूमा चाहिँ यसले के गर्छ, सपोर्ट गर्छ। अब online publication and academic digital footprint भन्यो है। Online publication enables rapid dissemination of research through online journals, podcast, video casting, blogging and digital repositories भन्यो है। भनेको चाहिँ हामीले हामीसँग भएको जुनसुकै एकाडेमिक आउटपुट होस् त्यसलाई चाहिँ हामीले ग्लोबल अडियन्समा हामी चाहिँ पुर्याउन सक्छौँ। Academic digital footprint represents scholars online academic presence and credibility. जस्तो हामीले पहिला डोमेस्टिक मार्केटमा मात्रै हाम्रो एकाडेमिक आउटपुट पुर्याउन सक्थ्यौँ भने अब हामी चाहिँ ग्लोबल मार्केटमा हाम्रो एक्सेस बढ्छ होइन, र त्यो क्रेडिबिलिटी पनि एक्सपान्डेड हुन्छ है। Maintaining an ethical, responsible and professional digital footprint is essential for academic recognition and trust. यसले गर्दा के हुन्छ, हामीले जब हाम्रो होइन इथिकल ब्याकग्राउन्डलाई मेन्टेन गर्न सक्छौँ, रेस्पोन्सिबिलिटी मेन्टेन गर्न सक्छौँ। त्यो भयो भने अनि हाम्रो चाहिँ होइन डिजिटल प्रोडक्टहरू चाहिँ के हुनसक्छ, रिकगनाइज हुनसक्छ, ट्रस्टवर्दी हुनसक्छ र युजरहरूले त्यसलाई हेर्न सक्छ है। त्यसपछि future implication of ICT in higher education. अब हामीले फ्युचरमा के के गर्न सक्छौँ त यसमा चाहिँ? जस्तो अब अहिले आर्टिफिसियल इन्टेलिजेन्स भनेर यो चाहिँ त्यो सेक्टरमा चाहिँ बुम नै आइरहेको छ। यो आर्टिफिसियल इन्टेलिजेन्सलाई हामीले चाहिँ कसरी हामी टिचिङ लर्निङ एक्टिभिटीहरूमा इन्कर्पोरेट गर्न सक्छौँ? त्यसपछि डेटा एनालाइसिस हामी कसरी एआईको मेथडबाट अथवा अझ बढी सोफिस्टिकेटेड वेमा गर्न सक्छौँ? भर्चुअल रियालिटीलाई हामी कसरी चाहिँ म्यानेज गर्न सक्छौँ है? त्यसपछि ग्लोबल डिजिटल कोलाबोरेसनलाई हामी कसरी इन्हान्स गर्न सक्छौँ? यो कुराहरू चाहिँ हाम्रो फ्युचर इम्प्लिकेसनहरूको रूपमा छ। Institution must focus on digital skill development. अब चाहिँ के हुनु पऱ्यो? अर्गनाइजेसनहरू चाहिँ भर्चुअल्ली अथवा डिजिटल्ली नगइकन सुकै छैन। त्यसैले उनीहरूको इम्प्लोइहरूमा अथवा स्टेक होल्डरहरूमा डिजिटल स्किल डेभलपमेन्टको कुराहरू, त्यसपछि इथिकल गभर्नेन्सको कुराहरू, त्यसपछि inclusive access to ensure sustainable integration of ICT होइन। हामीले चाहिँ आइसिटीको युज गर्दाखेरि चाहिँ सबै ग्रुपहरूलाई इन्क्लुसिभ गर्न पऱ्यो, प्लस हामीले चाहिँ सस्टेनेबल वेबाट चाहिँ इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीलाई एजुकेसनमा र रिसर्चमा युज गर्न पऱ्यो। यो सबै कुराहरू चाहिँ यसमा आउँछ है। त्यसपछि अब आजको यो च्याप्टरको नेक्स्ट पार्टमा चाहिँ एउटा इम्पोर्टेन्ट पिल्लरको रूपमा छ National Information and Communication Technology ICT Policy 2015 भनेर। यो पोलिसी चाहिँ गभर्मेन्ट अफ नेपालले फर्मुलेट गरेको हो, इम्प्लिमेन्ट गरेको हो र as a strategic national policy framework to guide the planned, secured, inclusive and sustainable development of information communication technology in the country. यो चाहिँ भन्न खोजेको this policy was formulated by the Government of Nepal. किन गरेको भन्दा यो इन्फर्मेसन कम्युनिकेसन सेक्टरलाई चाहिँ के बनाउनलाई, यसलाई चाहिँ प्लान्ड बनाउन पऱ्यो, सेक्योर बनाउनु पऱ्यो, इन्क्लुसिभ बनाउनु पऱ्यो र सस्टेनेबल डेभलपमेन्ट गर्नु पऱ्यो। त्यसको लागि चाहिँ इन्फर्मेसन कम्युनिकेसन सेक्टरको कन्ट्रिब्युसन इन्हान्स गर्नको लागि पनि, यो सेक्टरको कन्ट्रिब्युसन इकोनोमीमा इन्हान्स गर्न, यो सेक्टरलाई सेक्योर बनाउन, यसलाई योजनाबद्ध बनाउन, व्यवस्थित बनाउन, समावेशी बनाउन चाहिँ यो पोलिसी फर्मुलेट गरेको हो। The policy recognize ICT as a transformative force capable of reshaping governance. यसले चाहिँ होल गभर्नेन्स प्रोसेसलाई चाहिँ आइसिटी युज गरेर ट्रान्सफर्मेसन गर्ने कुराहरू चाहिँ यसले गरेको छ। गभर्नेन्स सँगसँगै एजुकेसन अनि economy, health, research and social inclusion लगायतका सबै क्षेत्रहरूमा चाहिँ आइसिटीको युजलाई बढाउने भनिरहेको छ। It emerge in the context of rapid global digitalization. जस्तो अहिले हामीले ग्लोबल्ली हेऱ्यो भने त होइन, कति धेरै रिभोल्युसन आइसक्यो डिजिटल के अरे अब रिभोल्युसनमा होइन। त्यसपछि growing dependence of governance and service on information communication technology. त्यसपछि वाइडेनिङ डिजिटल डिभाइड हो, त्यो डिजिटल डिभाइडलाई चाहिँ हामी कसरी सकेसम्म न्यारो डाउन गर्न सक्छौँ। अनि demand for transparency and efficiency in public administration, जस्तो पब्लिक एडमिनिस्ट्रेसनलाई कसरी स्मार्ट बनाउने भन्ने कुराहरू छ। And the need for ICT skilled human resources हो, हामी कसरी चाहिँ IT friendly human resource develop गर्न सक्छौँ। The policy positions ICT as a cross cutting enabler of national development align with Nepal's long term socio economic goals हो। हामीले नेपालको होइन जुन हाम्रो अब लङ टर्म भिजन छ, त्यसमा चाहिँ हामीले इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीलाई चाहिँ हामी कसरी होइन एडप्ट गरेर चाहिँ हामीले त्यो जर्नी चाहिँ पुरा गर्न सक्छौँ है। र यो vision of National ICT Policy 2015मा चाहिँ यसको भिजन अथवा दीर्घकालीन सोच के छ भन्दा, the vision of National ICT Policy 2015 is to transform Nepal into knowledge based society. हेर्नु होला है, यो चाहिँ ज्ञान आधारित उद्योग होइन समाज भन्यो होइन, knowledge based society by establishing information communication technology as a key foundation for inclusive, sustainable and equitable development. भनेपछि हामीले के गर्नु पऱ्यो, यो हाम्रो एम के हो, अल्टिमेट गोल भनेको चाहिँ नलेज बेस्ड सोसाइटी इस्टाब्लिस गर्ने। कसको हेल्प लिएर? इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको हेल्प लिएर। र त्यो सोसाइटी कस्तो हुनेछ? इन्क्लुसिभ हुनेछ, समावेशी हुनेछ, सस्टेनेबल हुनेछ, दिगोपना कायम गरिनेछ र इक्विटेबल डेभलपमेन्ट, न्यायपूर्ण पनि हुनेछ है। The policy envision the use of ICT to enhance good governance. हामीले चाहिँ आइसिटीको माध्यमबाट चाहिँ गुड गभर्नेन्स मेन्टेन गर्न खोज्दैछौँ। इकोनोमिक कम्पिटेटिभनेस, आर्थिक प्रतिस्पर्धात्मकता हामीले चाहिँ हासिल गर्न खोज्दैछौँ। सोसियल इम्पावरमेन्ट, सामाजिक रूपमा हामी सबैलाई इम्पावर गर्न खोज्दैछौँ, सशक्तिकरण गर्न खोज्दैछौँ। नेसनल इन्टिग्रेसन, हामीले चाहिँ के गर्न खोज्दैछौँ, राष्ट्रिय अब मूल प्रवाहमा सबैलाई चाहिँ हामीले समेट्न खोज्दैछौँ। It emphasize access, Affordability, innovation, security and trust in ICT development. जस्तो चाहिँ यसले चाहिँ यो सूचना प्रविधि क्षेत्रको यो विकासमा चाहिँ यो सेक्युरिटी बढाउने, इनोभेसन नवप्रवर्तन बढाउने, सबैले एफोर्ड गर्न सक्ने यसलाई, यसमा चाहिँ सबैको पहुँच बढाउने लगायतका कुराहरू चाहिँ हामीले यसमा गरिरहेको छौँ है। Objectives of National ICT Policy 2015। अब यसको अब्जेक्टिभहरू के के छ त? जस्तो यसको मेन अब्जेक्टिभलाई हेर्नु त, the objective of policy includes expanding access to ICT service across the country. अब आइसिटीको सबै यो एक्सेस चाहिँ हाम्रो देशभरि नेसन वाइड हामीले चाहिँ के गर्नु पऱ्यो, आइसिटीको एक्सेस चाहिँ बढाउनु पऱ्यो। अर्को चाहिँ डेभलपिङ रिलायबल आइसिटी इन्फ्रास्ट्रक्चर। जस्तो इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी रिलेटेड इन्फ्रास्ट्रक्चरहरू चाहिँ हामीले इस्टाब्लिस गर्न पऱ्यो, डेभलप गर्न पऱ्यो होइन, नेसन वाइड। त्यसपछि प्रमोटिङ इ गभर्नेन्स होइन, गभर्मेन्टको सबै पब्लिक सर्भिस डेलिभरीलाई चाहिँ हामीले के गर्नु पऱ्यो, प्रमोट गर्न पऱ्यो। त्यसपछि डिजिटल पब्लिक सर्भिसहरू हामीले चाहिँ ट्रान्सफर गर्न पऱ्यो। अनि developing skilled ICT human resources, हामीले चाहिँ information communication technology friendly human resource develop गर्न पऱ्यो, प्लस IT प्रोफेसनलहरू पनि हामीले प्रोडक्सन गर्न पऱ्यो। Encouraging ICT based industries and entrepreneurship, हामीले चाहिँ के गर्नु पऱ्यो, आइसिटी बेस्ड इन्डस्ट्रीलाई एक्सपान्सन गर्न पऱ्यो र त्यो सेक्टरमा चाहिँ उद्यमीहरू होइन, एन्टरप्रेन्योर्सहरूलाई हामीले चाहिँ एड गर्न पऱ्यो होइन, त्यो कल्चरलाई बढाउनु पऱ्यो। Reducing the digital divide होइन, भनेको चाहिँ डिजिटल्ली लिटरेट र इलिटरेट पिपुलहरूको बिचको डिभाइड, त्यो डिजिटल डिभाइडलाई हामीले त्यो ग्यापलाई चाहिँ कम गर्दै जानु पऱ्यो। Ensure cyber security and data protection, हामीले चाहिँ साइबर सेक्युरिटीको क्षेत्रमा अथवा डेटा प्रोटेक्सनको क्षेत्रमा हामीले चाहिँ काम गर्न पऱ्यो। त्यसपछि promoting research, innovation and local content development होइन, हामीले चाहिँ रिसर्चमा, इनोभेसनमा अनि आइसिटी फ्रेन्डली लोकल कन्टेन्ट डेभलपमेन्टहरूमा हामीले चाहिँ फोकस गर्न पऱ्यो। यो सबै अब्जेक्टिभहरू यिनीहरूको एम के छ होइन, these objectives aims to integrate ICT into education, health, governance, business and social development भनेको राष्ट्रिय विकासको सबै पक्षहरूमा होइन, on each and every aspects of the national life we need to increase the contribution of the information communication technology भन्न खोजेको है। त्यसपछि आइसिटी इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अघि नैबाट आइरहेको छ यो। अब यसमा के के पर्छ त? The policy treats ICT infrastructure as a foundation of digital transformation. जस्तो अब आइसिटी इन्फ्रास्ट्रक्चरहरू बिना चाहिँ हामी डिजिटल ट्रान्सफर्मेसन गेन गर्न सक्दैनौँ। It emphasize expansion of broadband internet connectivity throughout the country. जस्तो चाहिँ हाई स्पिडको इन्टरनेट फेसिलिटी हामीले पुर्याउन सक्न पऱ्यो। Development of national information infrastructure, त्यसपछि promotion of affordable and high speed internet service, त्यसपछि extension of ICT access to the rural and remote areas, सबै यो गाउँपालिकाहरूमा, रिमोट एरियाहरूमा पनि हामीले आइसिटी सर्भिस अथवा कनेक्सन चाहिँ हामीले एक्सपान्ड गर्न सक्न पऱ्यो। त्यसपछि utilization of ICT infrastructure for disaster management होइन, डिजास्टर म्यानेजमेन्टमा अथवा इमर्जेन्सी कम्युनिकेसनमा पनि आइसिटी इन्फ्रास्ट्रक्चरहरू चाहिँ रिलायबल हुन पऱ्यो, त्यस्तो खालको हामीले चाहिँ डेभलप गर्न पऱ्यो। Infrastructure development enables access, participation and inclusive development. यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टले चाहिँ सबैमा पिपुलहरूमा चाहिँ एक्सेस बढाउँछ, दायरा उनीहरू पहुँच बढाउँछ, त्यसपछि सहभागिता बढाउँछ र समावेशीकरण पनि यसले बढाउँछ है। त्यसपछि e governance and digital public services. अब यो this policy strongly promotes e-governance to improve efficiency, transparency and accountability in public administration. It focuses on digitalization of government services and records, online service delivery to citizens and businesses, paperless administration, and integration of ICT at federal level, provincial level and local levels, so that it enhances citizen-centric service delivery and reduce corruption and maintain transparency भन्न चाहिँ हामी सक्छौँ है। त्यसपछि human resource development and in ICT. अब हामीले चाहिँ ICT through human resource development कसरी गर्न सक्छौँ त? The ICT recognize the technology without skilled human resource is ineffective, so that it emphasizes development of ICT skilled manpower through integration of ICT education at all levels. होइन, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले उनीहरूलाई चाहिँ टेक्निकल अथवा भोकेसनल ट्रेनिङहरू प्रोभाइड गर्न पऱ्यो, क्यापासिटी डेभलपमेन्ट प्रोग्रामहरू हामीले लन्च गर्न पर्ने हुनसक्छ, अनि गभर्मेन्ट इम्प्लोइहरूलाई पनि IT friendly बनाउनु पऱ्यो, अनि रिसर्च अथवा इनोभेसन लगायतका कुराहरूलाई इन्करेज गर्न पऱ्यो। यो सबै कुराहरू चाहिँ हामीले गर्न सक्छौँ है। त्यसपछि ICT industry, innovation and entrepreneurship, यो तिनवटा स्टेक होल्डरहरूलाई हामी कसरी एड गर्न सक्छौँ त, इन्टिग्रेट गर्न सक्छौँ त? अब these three pillars aims to generate employment होइन, promote digital economy and enhance national competitiveness, so that अब के हुनु पऱ्यो, आइसिटी बेस्ड इन्डस्ट्री अब जस्तो सफ्टवेयर डेभलपमेन्ट होइन, IT service अथवा बिजनेस प्रोसेस आउटसोर्सिङको कुराहरू हुनसक्छ। अनि अब यसले चाहिँ स्टार्टअप बिजनेसहरूलाई इन्करेज गर्न सक्छ, इनोभेसनलाई चाहिँ यसले फोस्टर गर्न सक्छ, अनि पब्लिक प्राइभेट पार्टनरसिपलाई यसले चाहिँ स्ट्रेन्थेन गर्न सक्छ। अनि यसले चाहिँ के गर्न सक्छ होइन, नेपालमा चाहिँ इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी रिलेटेड कामहरू गरेर चाहिँ त्यसलाई एक्सपोर्ट गरेर हामी रेमिटेन्स अर्निङ गर्न पनि सक्छौँ, आउटसोर्सिङ कामहरू हामी यहाँबाट लिन पनि सक्छौँ है। Digital inclusion and bridging the digital divide। अब डिजिटल डिभाइसलाई सकेसम्म कम गर्दै लैजाने त हामीले अघि भनिसक्यौँ। त्यसपछि डिजिटल इन्क्लुजनलाई पनि बढाएर हामी दुइटै कामहरू एकैपटक गरेर चाहिँ हामीले मार्जिनलाइज कम्युनिटीहरू अथवा वोमन अथवा होइन डिसेबिलिटिज भएको पिपुलहरू अथवा रिमोट एरियामा बस्ने पपुलेसनलाई चाहिँ हामी मेन स्ट्रिमिङ गर्न सक्छौँ होइन। अब त्यसको लागि चाहिँ हामी राइट बेस्ड डेभलपमेन्ट एप्रोचमा हामी चाहिँ जानुपर्ने हुनसक्छ। त्यसपछि अर्को चाहिँ ICT in education, health and social sector। अब हामीले एजुकेसनमा पनि, हेल्थमा पनि, सोसियल सेक्टरमा पनि, सबै सेक्टरहरूमा चाहिँ इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीलाई चाहिँ युज गर्न पर्यो। जस्तो इ लर्निङको मेथडबाट होला, डिजिटल क्लासरुमहरू अथवा डिजिटल लाइब्रेरीहरूबाट होला, टेलिमेडिसिन फेसिलिटीहरू अफर गरेर होला, अथवा चाहिँ सोसाइटीमा हामीले हेर्ने हो भने चाहिँ जस्तो आइसिटी बेस्ड इन्फर्मेसन सिस्टमहरू इस्टाब्लिस गरेर अथवा चाहिँ आइसिटीको क्वालिटीहरू होइन, त्यसको एक्सेसलाई चाहिँ इम्प्रुभ गरेर चाहिँ हामीले सबै सेक्टरलाई इक्वल्ली प्यारलली हामी चाहिँ डेभलप गर्दै लैजान चाहिँ सक्छौँ। त्यसपछि research, innovation and local content डेभलपमेन्टको एरियामा चाहिँ हामी कसरी काम गर्न सक्छौँ भन्दाखेरि चाहिँ the policy emphasize promotion of ICT research and development, innovation, indigenous technologies and local language applications and content. It encourage collaboration between academia and industry to strengthen knowledge creation and technological self reliance भन्न सक्छौँ है। भनेपछि हामीले लोकल ल्याङ्ग्वेजमा होइन कन्टेन्ट डेभलपमेन्ट गरेर हुन्छ कि अथवा कसरी हुन्छ, हामीले चाहिँ रिसर्चलाई अथवा इनोभेसनलाई होइन, रिसर्च, इनोभेसन र लोकल कन्टेन्ट डेभलपमेन्ट चाहिँ आइसिटी थ्रु हामी चाहिँ गर्न सक्छौँ। त्यसपछि अर्को चाहिँ cyber security, information security and privacy अघि नै प्रब्लममा आइसकेको छ है। त्यो कारणले गर्दाखेरि चाहिँ साइबर सेक्युरिटीलाई चाहिँ हामीले प्रायोरिटीमा राख्न पऱ्यो, साइबर सेक्युरिटी मेन्टेन गर्ने कुरालाई, अनि आइसिटी इन्फ्रास्ट्रक्चर डेभलप गर्ने कुराहरू, अनि साइबर क्राइमलाई सकेसम्म प्रिभेन्ट गर्ने कुराहरू, अनि पर्सनल र इन्स्टिट्युसनल डेटाको सेक्युरिटीको कुराहरू, अनि इन्स्टिट्युसनल लिगल फ्रेमवर्कको कुराहरू होइन, यो सबै कुराहरूमा चाहिँ हामी के हुनु पऱ्यो, एकदमै प्रोएक्टिभ भएर अगाडि बढ्नुपर्ने देखिन्छ है। त्यसपछि implementation of strategy and governance हो। हाम्रो यो IT policy जुन छ अनि त्यो सँगसँगै यो हाम्रो चाहिँ अब गभर्मेन्ट स्ट्राटेजीहरू र गभर्नेन्सलाई चाहिँ हामीले प्यारलली लैजानु पर्ने चाहिँ देखिन्छ। त्यसपछि expected outcome of national ICT policy। अब यो पोलिसी इम्प्लिमेन्ट भइसकेपछि के के हुन सक्ने सिनारियो देखिन सक्छ त भन्दा expected outcome includes improvement nation wide ICT access। यसमा चाहिँ सबै पिपुलहरूको एक्सेस, आइसिटीमा एक्सेस बढ्छ भनेर अपेक्षा गरिएको छ। अर्को चाहिँ enhance public service delivery, public service delivery बढ्छ, यसमा चाहिँ पब्लिकको पार्टिसिपेसन बढ्छ भन्ने कुरा एक्सपेक्ट गरिएको छ। त्यसपछि आइसिटी इन्डस्ट्री ग्रो हुन्छ र डिजिटल इकोनोमीमा डिजिटल सेक्टरको कन्ट्रिब्युसन बढ्छ भनेर एक्सपेक्टेसन राखिएको छ। Increase employment opportunities, employment अपर्च्युनिटीहरू यहाँबाट बढ्छ भनेर हामीले एक्सपेक्टेसन राखिएको छ। एउटा कुनै लिडरले किर्तिपुरको डाँडामा बसेर यति लाख कमाउन सकिन्छ भनेर भनेको कुरालाई ट्रोल बनाएर उडाए पनि प्रायः मान्छेहरू के कुरामा कन्भिन्स छन् भने योबाट चाहिँ हामीले आउटसोर्सिङ कामहरू बाहिरबाट ल्याएर काम गरेर यहाँबाट हामी कमाउन सक्छौँ भन्ने कुरा त त्यो सबैले बुझेकै कुरा हो होइन। त्यसपछि डिजिटल डिभाइसलाई मिनिमाइज गर्न सकिन्छ अनि ग्लोबल कम्पिटेटिभनेसलाई इम्प्रुभ गर्न सकिन्छ नेपालीहरूको होइन। र साइबर सेक्युरिटीलाई हामीले चाहिँ स्ट्रेन्थेन गरेर इन्फर्मेसन प्रोटेक्सनमा चाहिँ हामी फोकस हुन सक्छौँ। त्यसपछि अब यसको च्यालेन्जहरू, लिमिटेसनहरू चाहिँ के के पोइन्ट आउट गरेको छ त यसमा चाहिँ major challenges include limited ICT infrastructure। अझै पनि हाम्रो गाउँमा अथवा रिमोट एरियामा इन्टरनेट स्पिड फास्ट नहुने अथवा हाम्रो इन्टरनेट अथवा इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी चलाउनलाई चाहिने अरू इन्फ्रास्ट्रक्चरहरू नभइराखेको अवस्था छ। इभन कतिपय ठाउँहरूमा अझै पनि इलेक्ट्रिसिटी फेसिलिटी नहोला। अनि डिजिटल लिट्रेसीको ग्याप एकदमै ठुलो छ। डिभाइस पुगे पनि पिपुलहरू सबै डिजिटल प्रोडक्टहरू चलाउन सक्ने अवस्थामा पुगिसकेका छैनन्। अनि उनीहरूले चाहिँ अब मोबाइलहरू अथवा ल्यापटपहरू किन्ने, इन्टरनेटहरू इन्स्टल गर्ने कुराहरूमा उनीहरू फाइनेन्सियल्ली विक छन्, फाइनेन्सियल कन्सट्रेन्ट्स छ। त्यसपछि साइबर सेक्युरिटी रिलेटेड कुराहरू त्यस्तै छ होइन। कसरी चाहिँ उनीहरूको प्राइभेसी मेन्टेन गर्ने हो, डाटा सेक्योर गर्ने हो होइन।
त्यसपछि इन्स्टिट्युसनल कोअर्डिनेसनका कुराहरू पनि त्यस्तै छन्, होइन? जस्तो गभर्मेन्ट इन्स्टिट्युसनहरूको बिचमा प्लस अरू इन्स्टिट्युसनहरूको बिचमा पनि कोलाबोरेसन अथवा, होइन, त्यसको कुराहरूको डिग्री चाहिँ एकदम कम देखिन्छ। त्यसपछि addressing these challenge is essential for effective policy implementation. हाम्रो यो पोलिसीलाई इम्प्लिमेन्ट गर्न चाहिँ माथिको च्यालेन्जहरू चाहिँ त्यसलाई चाहिँ एड्रेस गर्नुपर्ने देखिन्छ। Last one is overall evaluation and conclusion. अब हामीले कन्क्लुजन के भन्न सक्छौँ भने this policy, the National ICT policy is a comprehensive and forward looking policy. यो चाहिँ एकदम व्यापक छ, एकदम विस्तृत छ र यसले चाहिँ एउटा फ्युचर, होइन, एउटा नेपालको चाहिँ फ्युचरको चाहिँ एउटा प्रोग्रेसिभ पिक्चर अथवा गुड पिक्चर चाहिँ यसले डेभलप गरेको छ। तर यसले के भनेको छ? ICT as a strategic national asset. यसलाई चाहिँ हामीले एउटा नेपालको स्ट्राटेजिक एसेट बनाउन पर्छ आइसिटीलाई। योबाट हामीले चाहिँ डिफ्रेन्ट सेक्टरहरूमा प्रोग्रेस गर्न सक्छौँ, माइलेज लिन सक्छौँ भनेको छ। It provides a holistic framework for digital transformation in Nepal. नेपाललाई डिजिटल्ली ट्रान्सफर्म गर्ने एउटा होलिस्टिक एप्रोच चाहिँ यसले दिएको छ। जस्तो केही पोलिटिसियनहरूले त चुनावमा पनि स्मार्ट सिटी बनाउँछु भनेर नजानेरै भए पनि बोले नि, होइन? Focusing on infrastructure, governance, human resource, industry, inclusion and security, यो सबै कुराहरूमा चाहिँ यसले फोकस गरेको छ। The success of this policy depends on effective implementation. अब नीति राम्रो बनेको छ, तर यो नीतिको इम्प्लिमेन्टेसन हुन सक्छ कि सक्दैन अथवा कसरी इम्प्लिमेन्टेसन हुन्छ भन्ने कुरा चाहिँ अब हामीले इभ्यालुएसन गर्नुपर्ने छ। कन्टिन्युस क्यापासिटी बिल्डिङ गर्न हामी सक्छौँ कि सक्दैनौँ, एथिकल गभर्नेन्स हामीले मेन्टेन गर्न सक्छौँ कि सक्दैनौँ र हामीले चाहिँ जस्तो इफेक्टिभ इम्प्लिमेन्टेसनमा आफूलाई इम्प्लिमेन्टेसन प्रोसेसमा चाहिँ हामी आफूलाई कसरी चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने कुराहरू चाहिँ यो पोलिसीलाई हामी यसरी चाहिँ इभ्यालुएसन गर्न सक्छौँ। हस्, thank you so much.